गुड इभिनिङ साथीहरू है, नमस्कार सबै साथीहरूमा है। बेलुकाको समय छ साथीहरू है। म चाहिँ यसो बाहिर निस्किएको छु है। बाहिरी नजारा कस्तो रहेछ त, गर्मी के रहेछ भनेर निस्किएको छु है। भर्खर सुतेर उठेको। बाहिरी नजारा चाहिँ यस्तो छ, टन्टलापुर घाम छ है। यो मेरो आफ्नै स्थान, घाम टन्टलापुर छ तर एकदमै शीतल छ है। शीतल भन्नाले यस्तो पोल्ने घाम छैन। अनि साथीहरू म चाहिँ यसो बाहिरको घाम लिनको लागि भनौँ न, अब त त्यति साह्रो गर्मी छैन है, गर्मी हट्दै हट्दै गएछ। यसो एक राउन्ड मार्नु पऱ्यो, वातावरण कस्तो रहेछ भनेर यसो हेर्नु पऱ्यो भनेर निस्किएको है। एकदम वेदर ठिक रहेछ है। रुगामर्कीले चापेको छ। तपाईँहरू कति साथीहरूलाई चापेको छ रुगामर्की? यो मौसम चेन्ज भएर होला है, एकदम रुगामर्की चाहिँ सबलाई लागेको छ। मलाई पनि त्यस्तै छ है। त्यही भएर पनि यसो तातोमा तातोमा निस्किएको है, हल्का शरीर गरम गर्नको लागि। ए रुगामर्की यति लागेको छ है, रुगामर्की सर्दी खाँसी यो सबलाई भएको छ है। मेरो साथीहरू जति पनि छन् यतातिर सबलाई भेटाएको छ है रुगामर्की खाँसी, मलाई पनि त्यस्तै छ। त्यही भएर यसो बाहिर निस्किएको छु है घाममा, शरीर गरम गर्नको लागि पनि अनि एउटा नजारा देखाउनको लागि पनि है। के कस्तो रहेछ बाहिरी वातावरण भनेर हेर्नको लागि निस्किएको छु है। जहाँ जहाँबाट हेर्नुहुन्छ यसो भिडियोलाई लाइक कमेन्ट गर्नु होला है। यो पछाडिको भाग देखाइरहेको छु। घाम यति मजाले लागेको छ नि, तर एकदम शीतल छ, गर्मी छैन है। अलिकति गरम पनि गर्नुपर्ने छ शरीरलाई होइन, त्यही भएर पनि म यसो बाहिर निस्किएको छु है। यो चाहिँ मेरो परको गेटको एरिया है। मान्छेहरू भट्टाभट हिँड्दैछन्, कोही ड्युटी जाँदैछन्, कोही के छ आफ्नै पारामा छन् है। म चाहिँ यतापट्टिबाट एक चक्कर घुमेर यो मेरो आफ्नो स्पोर्ट एरियाहरू देखाउँदैछु तपाईँहरूलाई है। यो स्पोर्ट एरियाहरू चाहिँ के के छन् भनेर देखाउँदैछु। अनि मेरो एकछिन घुमाइ पनि हुन्छ। यो स्पोर्ट एरिया चाहिँ हेर्नुहोस्, यो के भन्छ, यो भलिबल खेल्ने पिच जस्तो छ यो है। यो एरिया, यो फुटबल खेल्ने एरिया, फुटबल प्लेग्राउन्ड है। यहाँदेखि म चाहिँ एक राउन्ड मारेर जान्छु। यहाँनिर भरिभराउ छ, अलिकति हरियो ठाउँ बनाएको छ खर्च गरेर है। यता पर गेट छ। अनि म चाहिँ साथीहरू यसको पेटी पेटी घुम्दैछु। मेरो ब्याकग्राउन्ड चाहिँ यो फुटबल प्लेग्राउन्ड है। बेलुका बेलुका साथीहरू यसो फुटबल खेल्छन् है। यहाँदेखि म यसो चक्कर लगाएर देखाउँदै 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 जान्छु है। यो चाहिँ यहाँदेखि यतापट्टि प्लेग्राउन्ड एरिया, यो एरिया यो बेलुका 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 फुटबल खेल्ने एरिया हो है। अनि यतापट्टि देखाइहालेँ त्यो मेन गेट छिर्ने। अनि मेरो यसो शरीर पनि तात्छ है, यसो एउटा भिडियो पनि बन्छ भनेर यसो देखाउँदैछु। अनि यहाँदेखि यता क्लब हाउस छ त्यहाँ परतिर है, स्विमिङ पुल त्यहीँनिर छ। अनि त्यहाँदेखि अन्त्य छ कम्पाउन्डको भागहरू है। यहाँदेखि यो चाहिँ क्लब हाउस है। यहाँ सानो गार्डन रहेछ, सब्जी सब्जी रोपेको छ है। यहाँ चाहिँ स्विमिङ पुल छ साथी, यो चाहिँ स्विमिङ पुल यो भित्र छ है। यसमा चाहिँ सेक्युरिटीसँग की छ है, त्यो की मागेर मात्रै ट्याक्कसँगले गर्नु पऱ्यो भने चाहिँ स्विमिङ पुल है। एउटा अलिअलि देखिन्छ बाहिरबाट, अहिले कोही पनि छैन स्विमिङ पुलमा है। यस्तो छ एरिया है। यहाँदेखि म एक चक्कर लगाएर साथीहरूलाई घुम्दै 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 रुमतिर जान्छु। यहाँ हेर्नु बिरालोले के मजाले घाम तापेर बसेको छ है। अहिलेको एकदमै घाम एकदम राम्रो रहेछ है। रुगामर्कीलाई लास्टै बनाएको छ गाइज है। तपाईँहरूलाई के छ, यो प्ले ग्राउन्डबाटै फेरि एक राउन्ड मारेँ मैले। यो पनि यो फुटबल, यो भलिबल, भलिबल होइन बास्केटबल रहेछ यो बास्केटबल है। यहाँदेखि एक चक्कर मारेर कोठातिर जानेछु है साथीहरू। यस्तो छ स्थिति, मजा आएको छ। कम्पाउन्ड एकदम राम्रो छ है, सफा, मेन कुरो सफा छ है। अनि यताबाट एक चक्कर मारेर यो राउन्ड मारेर आइसकेँ। त्यो मेन गेट त्यतातिर ती भइगयो। उतापट्टि एउटा दोकान छ, त्यो दोकान चाहिँ जान्न अहिले काम छैन। मेरो भोइसै पुरै चेन्ज भएको छ, ल हेर्नु त, भोइस चेन्ज भएको छ पुरै है। यहाँदेखि परसम्म ठुलो एरिया छ। अब टाढा टाढा जाने कुरो छैन। हेर्नुहोस्, भर्खर उठेको, उठेर खानासाना बनाएर एउटा भिडियो निर्माण गर्नु पर्यो भनेर निस्किएको छु है। यो सब एरिया मेरो आफ्नो। ल हेर्नुहोस् है, यहाँदेखि देखाउँदै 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 म चाहिँ जाँदैछु साथीहरू कोठातिर है। देखिरहनु भएको यो टकटलाफोर घाम है, यहाँको नजारा एकदम राम्रो छ। यहाँदेखि भिडियो देखाउँदै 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 बाइक राइडरहरू दौडिरहेछन् है। बिजोग छ यिनीहरूको पनि बिचराहरूको है, गर्मीमा हिँड्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि गाह्रो छ। यहाँदेखि म एक चक्कर लगाएर कोठातिर जाँदैछु है। यस्तो छ यहाँको नजारा। यहाँदेखि चाहिँ फेरि एक चक्कर मारेर म आफ्नो कोठातिर जाँदैछु साथीहरू है। फेरि एक राउन्ड मारेर जाँदैछु। भिडियो कस्तो लाग्छ हेरेर है प्रतिक्रिया दिनुहोला है। एकदम रमाइलो ठाउँ छ है। पर छ सिधा मेन गेट, अनि त्यहाँदेखि एक साइडमा मेरो कोठा छ है। अब म यहाँबाट सिधै कोठातिर जान्छु। अनि जति पनि साथीहरू हुनुहुन्छ है, भिडियो हेरेर लाइक कमेन्ट सेयर गर्नुहोला है। म पनि तपाईँहरूको भिडियो आउने साथ गर्नेछु है त। यहाँबाट म फेरि मेरो आफ्नो निवासतिरै जाँदैछु है। यताबाट घुम्दै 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 म चक्कर लगाएर ट्याक्कसँगले जान्छु। सर्दी जुकाम एकदमै छ है, गाह्रो छ। अहिले यो चाहिँ लगभग भाइरलै जस्तो रहेछ है, सबै मान्छेहरूलाई भएको छ है। एकदमै रुगामर्की है, गाडीमा पनि त्यस्तै सबै साथीहरूलाई साक्षात सुसु भइरहेछ है। यो वेदर चेन्ज हुने बेला भएर है सायद है, खतरा छ मौसम है। त्यसले गर्दाखेरि म चाहिँ कोठामा आइसकेँ साथीहरू है। अब म चाहिँ रुमतिर जान्छु है त। भिडियो पनि लगभग सकिएछ, छोटो मिठो। जति पनि हेर्नुहुन्छ साथीहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला है त। Bye bye.